त्यो सहयोगले सबै गर्यो, हस्पिटलको सबै गर्दाखेरि अब त सिद्धियो पनि। अब मेरो ज्यान छ, ज्यान छ, धन छैन।
यो औषधि चाहिँ एकदम राम्रो छ। मम्मीलाई खाएको 10-15 दिनमै पुरै राम्रो भइसकेको थियो।
यहाँ चाहिँ हेर्नुहोस् न कस्तो छ, ढुङ्गा पोका पारेर राखेको जस्तो। तपाईँले सामी हेर्नुहोस् न।
ओहो।
देश विदेशमा बस्नुभएको दाजुभाइलाई सबैलाई नमस्कार छ। मेरो यस्तो बिजोग भएर छ। पहिले दिनुभएको सहयोगले कति खर्च गरेँ मैले, सबै त्यही खर्चले म बाँचिरहेको थियो। अनि म त छैन तर गयो छोरी मलाई बचाइदिएन, हस्पिटल लैजान कहाँ हुन्छ भनेर फेरि बिएमबीमा लगेर
र म चामलहरू पनि दिएर पठाइदिन्छु उहाँले खाने चामल। अस्ति पनि लिएर आउनु भएन चामल, बिस्कुट्सहरू। बिजोग छ यहाँ, बिजोग देखिरहेको छु म त।
त्यही सहयोगले त हस्पिटल धायो होइन। आमा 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 भनेर छोरी चिच्याउँथ्यो। म बोल्नै नसक्ने, दबाई खानै नसक्ने।
धेरै दर्शक श्रोताले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको यो सबै विडम्बना, यो एउटा बाध्यता, बिजोग देखिराख्नु भएको छ। सबैले सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। सबले सहयोग गरिदिनु होला यो परिवारलाई एकचोटि होइन।
हामीलाई
चाहिँ एक त औषधिले बुवालाई राम्रो काम गरिरहेछ भन्ने कुराको जानकारी एउटा खुसीको पल पनि सेयर गर्न खोजेको हो। छोएर
बाहिरतिर रमाइलो गर्ने के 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 देख्छु मलाई त दसैँ पनि आएको आएको र नआएको, आएको नआएको एउटै लागिरहेछ दसैँ तिहार। मम्मी बिरामी भएर कस्तो नराम्रो लागिरहेछ।
जसरी तिम्रो आँसु बगिरहेछ, कुनै दिन चाहिँ तिमीलाई हर्षको फेरि आँसु बग्नेछ, यो 100% स्योर। एज एउटा चेलीलाई तिहारको बेलामा, दीपावलीको बेलामा चाहिँ यही एउटा शुभकामना दिन चाहन्छु होइन।
अब देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीले फेरि अलिअलि सहयोग गर्नुहुन्छ कि?
यो चाहिँ विष्णुमाया लोह बहिनी बस्ने टहरा देख्नुहुन्छ, उहाँहरू यहाँ बस्नुहुन्छ अहिले।
नमस्ते सबैमा। विष्णुमाया बहिनीको घरमा आएको छु म। बहिनीको चाहिँ बुवा आमा दुवैजनालाई क्यान्सरको रोग लागेको छ र हामीले केही फन्डहरू, पैसाहरू पनि उठाएको थियौँ। त्यसबाट उहाँहरू नवग्रह आश्रम जानुभएको थियो, औषधि लिएर आउनुभएको थियो। यहाँ औषधिहरू यहीँ छ होइन। त्यस्तै गरेर चाहिँ उहाँले चाहिँ बुवाले चाहिँ बोल्न सक्नुहुन्न थियो पहिला, अलिकति केही बोल्न सक्नुहुन्छ अहिले?
अन्त आधै स्वर आयो।
आधा स्वर आयो। कस्तो कस्तो भइरहेछ? अरू केही यो नवग्रह आश्रमको यो औषधि बाहेक अरू केही खानुभएको छैन?
छैन, छैन, मैले त यही औषधिले मलाई बिसेको भनेको स्वर आएको छैन, छैन, छैन।
कुनै ट्याब्लेट अरू यो बाहेक केही खानुभएको छैन? यस्तो हुन्छ, म तपाईँलाई जोड्दै जाउँ, यो क्यान्सर भन्ने रोग चाहिँ अहिले धेरैसँग काम गर्दै जाँदाखेरि चाहिँ यो छिटो फैलिन्छ, ट्युमर भइसकेपछि यो फैलिन्छ। उहाँले क्यान्सर लागिसकेपछि उहाँले अरू कुनै पनि औषधि खानु भएको छैन, तर यही नवग्रह आश्रमको औषधि खानु भएको छ, अरू केही ट्याब्लेट लिनु भएको छैन। त्यही भएर उहाँले रेगुलर औषधि लिनुभयो र आज स्वर पहिलाको भिडियोमा उहाँ बोल्न सक्नुहुन्न थियो, अहिले स्वर खुलिसकेको छ र औषधि अहिले पनि खाइराख्नु भएको छैन, कन्टिन्यू हो।
हजुर, खाइरहेको छ। आधाभन्दा बढी स्वर आएको छ अहिले, पहिला स्वरै थिएन नि।
अब बिस्तारै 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 निको हुन्छ है। र अर्को अलिकति कुरा चाहिँ आमाको केसतिर लागौँ होइन।
हजुर,
आमाको चाहिँ एकदमै अहिले स्थिति एकदमै दयनीय छ, एकदमै गाह्रो छ उहाँलाई। यो घाँटीमा चाहिँ साइडमा सुन्निएको छ उतापट्टि यसरी होइन, एकदमै ऊ आएको छ, घाँटीमा गिर्खा आएको छ, उहाँलाई एकदमै गाह्रो भएको छ अहिले एकछिन गफ गर्दाखेरि पनि।
सुन्नेको छ थोरै।
र उहाँलाई चाहिँ के भयो, कसरी औषधि खुवाएको थियो? मतलब उहाँलाई चाहिँ बिचमा औषधि खुवाउनु भएन होइन, विष्णुले खान सक्नु भएन होइन।
हजुर दाइ।
सुरुमा पहिला दुवैजनाले औषधि खानुभयो होइन, दुवैजनाले खानुभयो, उहाँलाई पनि राम्रो भइरहेको थियो होइन। म एकचोटि आउँदा धेरै राम्रो भएको थियो। पछि के भएर औषधि छोड्नु भयो अलिकति बताइदिनु त यता दर्शक श्रोतालाई।
अनि के कारणले ढाड दुखेको हो भनेर बिएनबी हस्पिटलमा पनि लग्यो। त्यहाँ ती 15-20 दिन जति राख्यो। अनि रिपोर्ट पनि आयो। अनि रिपोर्ट आएपछि रिपोर्टमा चाहिँ के भन्यो भने डक्टरले चाहिँ ढाडमा के पनि छैन अरे।
योहरू रिपोर्ट हो उहाँको बिएनबीको।
हजुर,
मैले अहिले यो रिपोर्ट्सहरू छ सबै उहाँको, धेरै चिजहरू छ यहाँ, एक्सरेहरू छ होइन, ढाडको एक्सरेहरू गर्नुभएको रहेछ यसरी होइन, यो सबै गर्नुभएको रहेछ। ओके भन्नु विष्णु।
पुरै नर्मल।
नर्मल रहेछ।
पुरै नर्मल। अनि के कारणले दुखेको मैले भन्दाखेरि चाहिँ टेन्सन लिनु भएर दुखेको अरे डक्टरले।
ए डाक्टरले कस्तो भन्न खोज्नुभयो भने सबै चेक भयो नर्मल्ली, याद गर्नु होला।
सबै अपरेसन पनि गरेको
घाँटीको यहाँको क्यान्सर जुन छ त्यो चाहिँ फैलिएर ढाडमा गयो कि भनेर एकचोटि चेक गरियो होइन।
त्यस्तो पनि भन्नुभएको छ डक्टरले। सुरुमा चाहिँ पक्कै तिम्रो मम्मीको घाँटीको क्यान्सर पछाडि ढाडमा फैलिएर होला, दुखाइ भएको होला, एकचोटि पछाडि ढाडको हड्डी थोरै अपरेसन गरेर निकाल्छु अनि त्यही इन्डिया लगेर 15-20 दिनमा रिपोर्ट आउँछ अनि थाहा पाउँछ भन्नुभयो।
फैलियो कि भन्ने थियो, बायोप्सी गरेर। ओके, अनि त्यसमा चाहिँ क्यान्सर थिएन। यो राम्रो कुरा हो, यो एउटा राम्रो कुरा पनि हो, किनभने ढाडमा त क्यान्सर सरेको रहेन रहेछ, त्यहाँ पुगेको छैन।
अह, काहीँ फैलिएको छैन अरे। हजुर।
अनि त्यो दौरानमा चाहिँ उहाँले औषधि निल्नै सक्नु भएन। यो औषधि अलिकति तितो पनि हुन्छ एक त, र उहाँको ढाडको कारणले उहाँले चाहिँ निल्न नसकेपछि, खान नसकेपछि उहाँहरूले ग्याप गर्नुभयो होइन, 2-3 महिना ग्याप भयो है।
हजुर। हजुर।
अनि मेडिसिन हस्पिटलको औषधिहरू हस्पिटलमै 20-25 दिन राखिहाल्यो।
हजुर। हजुर।
त्यसपछि रिपोर्ट आइसकेपछि घर ल्याउँदा ओर्दा 1 महिना भयो भनौँ, अनि तीको औषधि खाँदै हुनुहुन्थ्यो, बिचा खान सक्नु भएन उहाँले औषधि नखाएपछि त्यही हो, क्यान्सर जस्तो रोगहरू फैलिँदै गर्छ, अगाडि बढ्दै जान्छ।
हजुर।
अहिले चाहिँ उहाँको देखिहाल्नुभयो यत्रो यहाँनिर गाँठ आएको छ। र कति दिन भयो फेरि खान थाल्नुभएको औषधि?
यो 2 हप्ता जति भयो होला।
2 हप्ता जति भयो, 2 हप्ता जति भयो औषधि खाएको।
हजुर।
र आजदेखि फेरि तपाईँको औषधिको मात्रा बढाउनु पनि पर्ने देखिएको छ, बढाउनु पनि पर्ने हुन्छ।
हजुर।
र मैले डक्टरहरूलाई यो रिपोर्टहरू पनि म पठाइदिन्छु, बुझाइदिइरहेको छु होइन। त्यस कारणले यो बिचमा चाहिँ अलिकति औषधि कन्टिन्यू गर्न पाएको भयो थियो भने त आजसम्म धेरै बुवालाई जस्तै उहाँलाई पनि भइसक्थ्यो जस्तो लाग्छ।
हजुर।
कि कस्तो लागिरहेछ यो औषधि? तपाईँले नै आफै बनाएर खुवाउनुहुन्छ, कस्तो काम गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो औषधि चाहिँ एकदम राम्रो छ। मम्मीलाई खाएको 10-15 दिनमै पुरै राम्रो भइसकेको थियो। एक्कासी यो ढाडको व्यथाले चाहिँ खान पनि सक्नु भएन। अनि त्यसपछि चाहिँ एकदम गाह्रो भयो ढाडको व्यथाले। अनि हस्पिटलको औषधिहरू खानुभयो मम्मीले। अनि अब दुइटै औषधि जुत्छ भनेर सुरुमा चाहिँ हस्पिटलको औषधि खुवायो। अनि त्यसपछि हस्पिटलको औषधि सिद्धिसकेपछि फेरि यो औषधि सुरु गरेको मम्मी।
यो अहिले सुरु गर्ने चाहिँ एनिवे यो कस्तो हुन्छ भने हामीले अब बिरामीलाई एकदमै पीडा भइरहेको हुन्छ, अहिले पनि पीडा भइरहेछ, धेरै पीडा भइसकेपछि खानै नसकेपछि कसरी खुवाउने होइन। त्यो भएर उहाँहरूको बिचमा यो औषधि ग्याप भयो, केही छैन, ठिक छ, फेरि औषधि खान सुरु गर्नुभएको छ।
हजुर।
यो तपाईँले यो औषधि कन्टिन्यू गरेदेखि चाहिँ पहिला जुन यो औषधि 15 दिन अगाडि जति यो गाँठ थियो त्यो र अहिले के कम भएको छ कि उस्तै उस्तै छ औषधि खुवाउँदा, कि के छ?
कम भएको छ।
अलिकति
पहिला त कानभन्दा माथि सुन्निएको थियो,
उहाँ बोल्न सक्नुहुन्छ अलिअलि आमा?
अनि एक्कासी मेरो ढाडमा त बज्रपात चम्किहाल्यो, करेन्ट आउँछ, यत्रो यत्रो करेन्ट आउँछ, यहाँको सास त सबै यहाँ लगेर जमाउँछ मेरो। अनि म त छैन त र गयो। फेरि पछि बग्रिने हो म। त्यस्तो हुँदा हुँदा अब लु म चाहिँ अब नबाँच्ने ठाउँमा पुग्यो होइन, के गरेर मलाई बचाउने? म दबाई पनि खानु सक्दिनँ, मेरो सास छिनको छिन, यहाँको सास यहाँको सबै यहाँ लगेर रोकेर यहाँ पोको बनाउँछ, सिमन्ती ढलान जस्तै बनाइदिन्छ, यहाँ मेरो साह्रो बनाउँदिने, यो सास माथि आउँदैन मेरो करेन्ट लागिसकेपछि। अनि त फतफत पोलेपछि त्यो दबाई कहाँ खानु सक्छु? छोरी मलाई बचाइदिएन, हस्पिटल लैजान कहाँ हुन्छ भनेर फेरि बिएमबीमा लगेर त्यत्रो महिना चान्चुन राखेर ल्यायो। के न यही रोग सरेर न ढाडमा पुग्यो कि सबै कम्मर भतभत पोलेर आउँछ भनेर त्यत्रो दिन बस्यो। पछि रिपोर्टहरू आउँदा सबै नर्मल छ, त्यो रोग त सरेकै छैन, केही नै छैन, हड्डी पनि निकाल्यो, हड्डीमा पनि रोग छैन, त्यो रोग पनि सरेको होइन भन्नुभयो। जति दबाई खाए पनि छैन, लाग्दै लाग्दैन, झन् सुन्नेर आउने, सास फेर्नुलाई साह्रो साह्रो हुन्छ मलाई ट्याम ट्याममा, मान्छेले वर्की फर्की गर्नु सक्दिनँ, म आफै सक्यो भने सक्यो, नत्र म यस्तै हो, उता न टाङ्गो उता न टाङ्गो गरी सुत्नुपर्छ।
ए अनि यो फेरि औषधि बिचमा छोडेपछि यो फेरि औषधि खान थालेको चाहिँ कति 10-15 दिन भयो?
2 हप्ता जति भयो, 15-16 दिन जति।
2 हप्ता। अलिकति त्यो खाएपछि चाहिँ के आराम जस्तो भइरहेछ कि यो घटिरहेछ कि?
यो त्यो खाएर खोइ अलि आराम आएको हो कि यहाँ छु हेर्नुहोस् न कस्तो छ, ढुङ्गा पोको पारेर राखेको जस्तो। तपाईँले छामी हेर्नुहोस् न,
ओहो,
न यता घुम्नु हुन्छ न उता घुम्नु हुन्छ।
त्यो दबाई खाएपछि चाहिँ खोकीहरू कम भएको छ अहिले।
खोकीहरू कम भएको छ।
कफको।
अलिकति गरेपछि म त छैन, त्यो
अहिले कसरी चलिरहेछ? अस्तिको त्यत्रो विष्णु, अस्तिको पैसाहरू जुन आएको थियो त्यसपछि त तपाईँको मोबाइल पनि हरायो।
हजुर।
मोबाइल हराइसकेपछि अलिअलि पैसा त अब बिएनबीमा कति खर्च भइहाल्यो होइन?
भयो।
एक दिनकै 3,000 थियो भाडा।
भाडा
ए
त्यत्रो
3000,
3000 थियो।
20 दिन राख्दाखेरि त सबै सिधै पैसा।
2.5 लाख त्यति पनि पुगेन होला दबाई
ढाडको अपरेसनले पुरै खायो पैसा।
ओके, त्यो पैसाहरू पनि सिद्धियो होला। अहिले फेरि कसरी चलिरहेछ घर?
सक्यो।
अब त के, अब यस्तै हो
अहिले त समस्या परिरहेको छ धेरै नै,
हजुर,
समस्या, आफ्नो टहरा होइन।
बिमारी एकतिर समस्या परिरहेको छ अलि यो पैसाको लागि नि।
घर जाउँ भने घर छैन, पहाडमा जङ्गल भइरहेछ होइन। अब यस्तो भाडामा बसेको छ। अब चारजना छ मान्छे, को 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 खाने,
अब काम गरौँ, मेरो यो हातले हुँदैन, यो भित्र दुख्छ।
बिहिबार फेरि अब यो तिहार पछाडि खुल्छ, त्यसपछि औषधिहरू फेरि लिन आउनु, एक दुईवटा औषधिहरू फेरि लिएर जुन सकिएको औषधिहरू छ होइन त्यो लिन आउनु।
हजुर। हुन्छ दाइ।
र म चामलहरू पनि दिएर पठाइदिन्छु उहाँले खाने चामल, अस्ति पनि लिएर आउनु भएन चामल बिस्कुट्सहरू त्योहरू खुवाउनु, अनि फेरि त्यो चाहिन्छ।
त्यही खोले खोले खाइरहेछ,
र अब यो त फेरि त इन्डिया जान त सकिँदैन होइन, एकचोटि गइसकेको छ फेरि जान सकिँदैन, औषधि पनि सबै सिद्धिन लागेछ है, अनि सबै सिद्धिन्छ।
सक्दैन।
उहाँले त खानुभयो नि त, उहाँलाई राम्रो छ, तपाईँले पनि खाने औषधि सिद्धिएको रहेछ। अनि बिहिबार आउनु बहिनी, अनि मैले औषधिहरू पनि तपाईँहरूलाई दुवैजनालाई जहिलेसम्म पनि औषधि दिने राख्छु होइन, सहयोग त छँदैछ नि होइन, गर्ने औषधि दिइराख्छु र चामलहरू अरू चिजहरू पनि त्यो दिन लिएर आउनु होला ल।
हुन्छ।
ओके, के दर्शक श्रोतालाई के भन्नु, अब के भन्नु भन्दा पनि यति भन्न चाहन्छु, यो परिवारलाई पहिला पनि अलिअलि सहयोग आएकै हो, सहयोग गरिदिनु भएको थियो। यस्तो बिजोग छ यहाँ, बिजोग देखिरहेको छु म त।
त्यही सहयोगले त हस्पिटल धायो, उता गऱ्यो, इन्डिया आयो, दबाई
इन्डिया गयो,
के भन्नुहुन्छ दर्शक श्रोतालाई जसले पैसाहरू पठाएर तपाईँहरूलाई सहयोग गर्नुभयो, अझै पनि गर्न चाहनुहुन्छ, तपाईँहरूको यस्तो छटपटी राख्नु भएको छ, औषधि गर्ने पैसा छैन, खाना खाने पैसा छैन, यो एउटा सानो फुच्ची बहिनी र दुईजना आमा बुवालाई क्यान्सर, यो त एकदमै ठुलो पीडा छ।
ल्यायो, हस्पिटल त्यही त। हजुर छैन,
के भन्न चाहनुहुन्छ यो तिहारको उपलक्ष्यमा, त्यो शुभकामना साथसाथै के भन्न चाहनुहुन्छ दर्शक श्रोताले जसले तपाईँलाई सहयोग गर्नुभएको छ?
पहिले पनि सहयोग गर्नुभयो होइन, त्यो सहयोगले सबै गर्यो, हस्पिटलको सबै गर्दाखेरि अब त सिद्धियो पनि। अब मेरो ज्यान छ, ज्यान छ, धन छैन। अब देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीले फेरि अलिअलि सहयोग गर्नुहुन्छ कि? न मर्नु सक्छ, न बाँच्नु सक्छ, न बस्नु सक्छ, न वर्की फर्की गर्नु सक्छ। म यस्तोमा बसिरहेछु, डाँडाको घाम जस्तै भएर। बोल्नु आउँछ, बस्नु सक्दैन, के गर्ने? आफ्नो त ज्यान सबै काटेर धुजो धुजो गरेर प्याक गरेर राखेको जस्तो हुन्छ, ढाड पनि पोलेर। देश विदेशमा बस्नुभएको दाजुभाइलाई सबैले नमस्कार छ। मेरो यस्तो बिजोग भएर छ। पहिले दिनुभएको सहयोगले कति खर्च गरेँ मैले, सबै त्यही खर्चले म बाँचिरहेको थियो। अहिले फेरि बिचमा म यस्तै भयो, अहिले फेरि त्यही बाँकी भएको दबाई फर्केर खाँदैछु। अस्ति धेरै हस्पिटल पर्दा दबाई पनि छुट्यो मेरो, दबाई नै खानु सकेन मैले। मेरो माथिको सास सबै तल खिचेर भुँडीमा जान्थ्यो, बोल्नु नसक्थ्यो म, मेरो सास एकहोरै हुन्थ्यो। आमा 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 भनेर छोरी चिच्याउँथ्यो, म बोल्नै नसक्ने, दबाई खानै नसक्ने। अहिले पानी त म पाइपदेखि पिउनुपर्छ, सर्किन्छ होला भनेर कति डरै डरै। अब म त के गर्ने के गर्ने, यस्तो बेहाल भएर छ मेरो।
पाइप यही होला होइन, यही पाइपले खुवाउनुहुन्छ।
हजुर। हजुर।
ओके, औषधि चाहिँ कन्टिन्यू खानु होला ल, बिस्तारै बिस्तारै खानु। अनि धेरै दर्शक श्रोताले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूको यो सबै विडम्बना, यो एउटा बाध्यता, बिजोग देखिराख्नु भएको छ, सबैले सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। सबले सहयोग गरिदिनु होला यो परिवारलाई एकचोटि होइन।
हामीलाई।
म त्यसै पनि कसैको लागि भिडियो बनाएर सहयोगको भिडियोहरू त्यति अपिल गरिरहेको हुन्न, तर साँच्चै नै एउटा बाध्यता, यो दसैँ तिहार, अहिले तिहार मनाइरहेको छ, बाहिर सबैको हौसला छ, एउटा माहौल छ, तर यो घरमा यो नानी
कति रोएर बस्नु, मेरो रुवाबासी चलिरहेछ। मेरो दुईवटा बच्चा पनि कति रुनु, छेनको छेन छोरी ओछ्यानमै टोइलेट, न वर्की फर्की गर्नु सक्छ, न घाँटी ठड्याउनु सक्छ।
के भन्न चाहनुहुन्छ विष्णु?
अहिलेसम्म जो जसले मेरो मम्मी बाउको लागि सहयोग गर्नुभयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब पहिला त मम्मी राम्रै हुनुहुन्थ्यो, अनि एक्कासी यस्तो ढाडको व्यथाले मम्मीलाई एकदम गाह्रो भइरहेको छ। अनि भएको पैसा नि बिएनबी हस्पिटलमै अब अपरेसन गर्ने, बेड भाडा सबै गर्दाखेरि त्यहीँ 2,50,000 जति त्यहीँ सक्यो।
एमआरआई गर्ने, मिसिनमा पस्ने गर्दा गर्दै
अनि अब मेरो मम्मीको लागि अब जो जसले मेरो मम्मी र बुवाको लागि अझै सहयोग गर्न चाहनुहुन्छ प्लिज सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
के छ तपाईँले भन्नुपर्ने यो के तपाईँ त ठिक पनि हुनुहुन्छ, तपाईँ एउटा आशाको किन के होइन न ठिक हुँदो हुन्छ तपाईँ त एकदमै होइन?
हजुर, मलाई त चिन्ता त यो मनमा श्रीमतीको चिन्ता लागिरहेछ, उठ्नु नसक्ने हिँड्नु नसक्ने बिजोग भइरहेछ। योभन्दा अगाडि हामीलाई सहयोग ल्याएर दिने ल्याउने देश विदेशमा नेपालमा सबै ठाउँमा छरेर पनि दाजुभाइ दिदीबहिनी पहिला हाम्रो आशीर्वाद लागोस्, पछि बाप राम्रो भएर जाओस्, अझ राम्रो भएर जाओस्। हामीलाई सहयोग आयो जसरी त्यही सहयोगले अझ पनि राम्रै भइरहेछ।
हो,
अहिले मोबाइल हराएर हाम्रो सहयोग ऊ भयो नि त भयो। मोबाइल हराएर बिचमा यस्तो भयो, मोबाइल हराएर यस्तो भयो,
मोबाइल उहाँलाई सहयोग आइरहेको हुन्थ्यो, उहाँको मोबाइल हराएर उहाँको तपाईँको अहिलेको नयाँ मोबाइल एकचोटि नम्बर भनिदिनु न सबलाई।
9840
त्यो मोबाइल हराएर अनि ऊ भयो।
मेरो एनटिसीको नम्बर छ, 9840 88 50 94 हो। अनि यसमा कल गर्न सक्नुहुन्छ।
यसमा इमो पनि छ, यसमा इमो पनि छ।
हजुर, म पनि छ।
यसमा उहाँलाई फोन गरेर तपाईँले यो स्क्रिनमा पनि हामी डिस्क्रिप्सनमा नि यो नम्बरहरू राखिदिनेछौँ, उहाँको ब्याङ्क एकाउन्ट खाताहरू पनि राखिदिनेछौँ। मैले भनिहालेँ अघि पनि, मैले चाहिँ एउटा परिस्थिति हेरेर मात्रै कसैको लागि सहयोग मागिदिने गरेको छु है। अब यहाँ पहिला पनि सहयोगको लागि आह्वान गरेको हो र तपाईँहरूले सहयोग गरिदिनु भएको थियो भने त्यसैले चाहिँ यत्रो 5-6 महिना है, लगभग 5-6 महिनाको दौरान चल्यो।
हजुर चल्यो, खाने बस्ने उपचार हस्पिटल सबै
उहाँहरूले त्यसैले खानुभयो, त्यसैले औषधि उपचार पनि गर्नुभयो। औषधि उपचार बिएनबीको यहीँनिर छ हस्पिटलको, भर्खरै यो उहाँले यो 2076 साल 6 महिना होइन 5 गतेदेखि यो उपचारहरू सुरु गर्नुभएको थियो। यहीँनिर छ हस्पिटलको सबै बिलहरू यहाँ छ, लेटेस्ट यहाँनिर यो बिएनबी हस्पिटलको सबै कागजातहरू यहाँ छ होइन, सबै चिज यिनीहरू छ। र मैले चाहिँ अहिले यो भिडियो बनाउनको कारण चाहिँ यहाँ आएर चाहिँ एक त औषधिले बुवालाई राम्रो काम गरिरहेछ भन्ने कुराको जानकारी एउटा खुसीको पल पनि सेयर गर्न खोजेको हो होइन। तपाईँलाई यो राम्रो अझै यो औषधिले राम्रो गरोस् र आमालाई चाहिँ यस्तो व्यथा छ, स्थिति अहिले यस्तो छ र उहाँको झन् चाहिँ अलिक बिजोग भइरहेछ, अप्ठ्यारो भइरहेछ र फेरि औषधि सुरु गर्नुभएको छ, बिचमा खानै नसकेर कम्मरको पीडाले आफै भनिहाल्नुभयो। त्यही भन्न चाहन्छु तपाईँहरूलाई शुभ तिहार, सबैको तिहार राम्रो रहोस्, हामीले एकअर्कालाई सहयोग गरौँ होइन बहिनी, यही भन्न चाहन्छु।
हजुर।
ल बहिनी चाहिँ अलिकति अब सायद रुँदा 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 होइन उसको सकियो होला आँसु जस्तो लागेको छ मलाई, सकिसक्यो बिचरा यस्तो सानो बहिनी।
सकिसक्यो।
तिहार चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? केही छ केही बाहिरको माहौल गीत सित सुन्दाखेरि कस्तो लागिरहेछ?
ए मलाई
टिका लगाइदिनुहुन्छ कि लगाइदिनु न?
मेरो बच्चाहरूले न तिहार न दसैँ, आमा दिनभर कुर्छ रातभर कुर्छ।
यहाँ के भन्दै हुनुहुन्छ
मेरो आमा दिन आज हेऱ्यो त्यस्तै, भोलि हेऱ्यो त्यस्तै, न बस्नु सक्यो न उठ्नु सक्यो। मेरो आमा भन्छ सुमसुमाउँछ, के गर्ने?
विष्णु?
अब मेरो उमेरको साथीहरू त सबैजना भैली खेल्ने कहाँ कहाँ जाने गरिरहेको छ, अनि मलाई चाहिँ कस्तो नरमाइलो लाग्छ। अनि
तिमी बिना त एकछिन पनि हुँदैन अरे फेरि आमालाई होइन? हो?
मेरो आँखामा छैन भने म मर्छु। मेरो छोरी खै, मेरो छोरी खै भन्छु, नानु नानु भन्छु।
अब हामी त्यहाँ गएर हुँदैन, त्यो छोरी त्यहाँ भन्नुपर्छ।
ए अरू कोही मान्छेले छोडेर
बाहिरतिर रमाइलो गर्ने के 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 देख्छु। अनि मलाई त दसैँ पनि आएको आएको र नआएको, आएको नआएको एउटै लागिरहेछ दसैँ तिहार। मम्मी बिरामी भएर कस्तो नराम्रो लागिरहेछ।
एकछिन पनि छोडेर हिँड्नै मिल्दैन तिमीले?
मिल्दैन
हजुर, आत्तिहाल्छ।
हो?
एकैछिन मेरो आँखाले देख्नु परोस् होइन, देख्दिनँ नि ओ नानु बोल्दैन होइन, कहाँ गयो बोलाएर ल्याइँदैन भनिहाल्छु नि।
ए ए ऊ भयो भने चाहिँ अलिकति शान्त लाग्छ।
यस्तै मेरो यस्तै अलि मेरो शान्त हुन्छ मलाई।
तिमीलाई धेरै ठुलो धर्म लाग्छ यो नानी, तिमीलाई तिम्रो जीवन साँच्चै भने मैले अब जति तिमीले भोगिरहेछौ होइन, देखिरहेको छु मैले यत्रो विगत 5-6 महिनादेखि होइन,
अहिले छोरी हो, टोयलेट थाप्ने ओसार्ने फ्याल्ने होइन, सबै यो छोरीले गरेको छ।
आमा बाउको यत्रो, आमाको बुवाको यत्रो ठुलो धर्म तिमीलाई यत्रो ठुलो गुण लाग्छ। जसरी तिम्रो आँसु बगिरहेछ, कुनै दिन चाहिँ तिमीलाई हर्षको फेरि आँसु बग्नेछ, यो 100% स्योर। एज एउटा चेलीलाई तिहारको बेलामा, दीपावलीको बेलामा चाहिँ यही एउटा शुभकामना दिन चाहन्छु होइन तिमीलाई पनि कि एज अ बहिनी होइन चाहिँ जुन तपाईँले गरिराख्नु भएको छ आफ्नो आमाको लागि होइन, जुन यसरी एउटा गर्नुपर्ने एउटा छोराछोरीले आमा बाउलाई गर्नुपर्ने कर्तव्य जुन आमाले अहिले भन्नुभयो नि होइन, तपाईँ बिना चाहिँ एकैछिन पनि उहाँ सासै रोकिन्छ भन्दै हुनुहुन्छ होइन?
आत्तिएको जस्तो हुन्छ म भएन भने त।
हो, सो तपाईँलाई ठुलो गुण पनि लाग्छ।
टोइलेटमा छ भन्न मात्रै है, ए बाबा त आइहाल्छ नि टोइलेटमा भन्छ है।
ए ए
यता उता छैन भने छैन आमा भन्छ, छिटो खोजेर ल्याउने कि डरले म त अब गयो।
हात्ती हाल्नुहुन्छ होइन? ल यसरी आमालाई रहिन्जेल होइन, यो दैवको लीला, आमा रहिन्जेल जहिलेसम्म बस्नुहुन्छ, जहिलेसम्म उहाँ हुनुहुन्छ तहिलेसम्म जहिले यसरी नै आमाको केयर गर्नु होला है।
आत्तिहाल्नु।
Thank you तपाईँहरू सबैलाई, यो परिवारलाई सहयोग गरिदिनु होला।
Thank you सबैलाई।
Thank you so much र ह्याप्पी होइन, सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु।
ह्याप्पी तिहार।
हामी निस्किँदैछौँ यहाँबाट।
हेलो, म ए दिदी निस्केँ है। ल ल।
हस् बहिनी है त, हस्।